हेलो सबैजनालाई नमस्कार। हजुरहरू सन्चै होइसिन्छ। आज चाहिँ 16 श्राद्ध चलिरहेको छ है। अनि हामीले चाहिँ जहिले पनि म चाहिँ बिहान उठेर जेरी बनाउँछु। आज चाहिँ अलि राम्रो भएको छैन। त्यसपछि चाहिँ यहाँ निम्की बनाउँछु अनि पुरी बनाउँछु। र यसपछि बनाएपछि चाहिँ मैले चरालाई लगेर हामीले चाहिँ कागले खायो भने एकदम राम्रो हुन्छ भनेर हामीले चाहिँ अनि कागलाई तयार पार्छौँ है। र हामीले यहाँ छोरीले तयार पार्दैछ। ल छोरी टुक्रा गरेर छोरीले चाहिँ त्यति भए पुग्छ होला खै मिलाएर राख्दै त्यसो गरेर ल जा माथि लगेर चाहिँ अब हामी चरालाई यसरी गरेर छोरीले चाहिँ गर्दैछ। हेलो छोरी, नमस्कार।
हेलो, नमस्कार।
ल हामी चाहिँ सधैँ यसरी बनाएर चाहिँ हामी यसरी चरालाई कागलाई चाहिँ खुवाउँछौँ है। ल यसपछि चाहिँ अब हामी यसरी चरालाई दिनको लागि चाहिँ हामी यसरी माथि जान्छौँ होइन ऐश्वर्या? भगवान्लाई चढाइसक्यो हो नानी? पहिलाचोटि चाहिँ हामीले भगवान्लाई यसरी यहाँनिर हामीले नगर भगवान्लाई हामीले चढाइसक्यो। यो चाहिँ पूजा कोठा हो। अनि त्यसपछि चाहिँ ऐश्वर्याले चाहिँ माथि गएर कागलाई सबैलाई बोलाएर उसले दिन्छ। ल अलि क्लियर पनि आएन उसको जुत्ता कस्तो छ। यहाँ चाहिँ मेरो मम्मीहरूको फोटो छ। अनि यसरी उसले यहाँ राखिदिन्छ। यसरी हामीले ऊ त्यहाँ पर यहाँ पर चाहिँ परेवाहरू आउँछ अनि यसरी खाने होइन छोरी। र यहाँ चाहिँ यहाँ खोर्सानीहरू हुँदैछ। र हाम्रो यहाँ माथिबाट तल चाहिँ अब यसरी हरियाली कर्कलो यता तल पानीले गर्दा यहाँ चाहिँ बाबाले चाहिँ यसरी उहाँले चाहिँ पूजा गर्दै होइसिन्छ। त्यो तुलसीलाई यसरी सधैँ उहाँले चाहिँ यसरी होम गर्छिन्छ है। विदेशमा बसेर भए पनि हामी चाहिँ पूजापाठमा चाहिँ गर्छौँ यसरी। गाई अनि तुलसी यसरी।
अनि फ्रुट्स पनि धेरै भयो। उतै त टोमेटो,
उता टमेटोहरू छ।
उता पम्पकिन।
त्यो गरेर हामीले त यहाँ छतबाट लुकी लुकी उहाँको भिडियो बनाउँदैछौँ। यसरी हाम्रो यो घर होइन छोरी? ओहो ल अब कागहरू आएर खान्छ होइन छोरी? है हो, अस्ति थियो त्यहाँ हुँदैछ।
अघि पनि धेरै खाएको।
ल जाऊ। गुड मर्निङ बाबु।
Good morning.
Gym गएर आएको?
हो।
ए लुगा सुकाउँदै?
हो।
शिवमले चाहिँ यहाँ जिम गएर आएर लुगा सुकाउँदैछ। यहाँ लुगाहरू सुकाउँदैछ। र आज चाहिँ म थोरै गार्डनिङहरूको यसो तपाईँलाई भिडियो देखाउँछु है। आज चाहिँ अब यहाँनिर यो मकैहरू त्यति साह्रो फलेन, मकैहरू सन्दा काटेर हाल्यो। अनि म चाहिँ यसरी आफ्नै घरमा पनिर बनाउँछु। अनि त्यसपछि यो पनिरलाई यसरी खनाउँछु अनि मिठो पनि हुन्छ। अनि अलिअलि मोमो मसला हाल्छु अनि यसरी तयार पार्छु आजको रेसिपी। हेलो ऐश्वर्या।
हेलो, नमस्कार सबैजना। आज हामी मोमो बनाएको अनि यति धेरै थोरै दुखा भएको वर्क हार्ड वर्क।
है
अनि
तिमीले कति चारो बनाउँछ कि मभन्दा चारो तिमीले गर्छ क्या है।
म मोमो भोलि स्कुलको लागि लिएर आउने हो।
यताबाट गर्छौ, यताबाट गर ल।
म लेफ्टी छ, सो that's छ।
तिमी लेफ्टी छ है, त्यही भएर तिमीलाई हरेक कुरा गाह्रो हुने के। हामी चाहिँ सबै राइट भएर सजिलो, तिमी चाहिँ लेफ्टी भएर गाह्रो।
यसरी होइन
थिचेर है यस्तो गरेपछि हामी आमा छोरी भएर मोमो छैँ सैँ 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 लगाएर चारो सकाउने। ल thank you छोरी। ल बिचरा कति हेल्प गर्छ मलाई, सघाउँछ मेरो छोरीले। पछि चाहिँ ऐश्वर्याले चाहिँ बिचरा आफै पेल्दै आफै गर्दै अनि यसरी मलाई काटेर यसरी दिन्छ। अनि मैले चाहिँ यहाँ मोमो बनाउँछु। र अब हाम्रो करिब करिब मोमो बनाउन पनि सकिन आँटिसक्यो। अब अब अलिकति मात्र छ। अब यसरी ऐश्वर्याले त्यसपछि आफै उ गर्छ अनि त्यहाँ यसरी मेसिनमा सहीँ हाल्छ, छिटछिटो 5 मिनटमा ढ्वाइँ 1 सेकेन्डमै सकाउँछ। अनि लामो राख्छ, त्यसरी गर्छ। अनि यसमा पिठो हाल्छ। ल ऐश्वर्या कहाँ जान आँटेको?
हजुर, हामी अब गोबेरा टिप्ने हो अनि फ्रुट्स
ए फ्रुट्स पनि छ र?
हो।
के को लागि? मोमोको अचार बनाउनलाई?
हो, माछा।
ल ल,
पहिला म गोबेरा दिन्छु।
ए दुईवटा रहेछ है।
न। उता छ।
बिस्तारै टिप है।
दुईटा।
त्यही हेर त बरेलाहरू पनि कस्तो मजाले फलेछ है, फल्दै रहेछ।
हो। न अझै परेको हो न अझै।
ए त्यो काँचै छ छोरी। हेर त बरेलाहरू, तरकारी कस्तो राम्रो बरेलाहरू एकदम फले रहेछ
हो। फ्रुट्स पनि छ।
है। छोरी खै त यहाँबाट आएछ है छोरी बरेलाहरू। यहाँबाट चाहिँ हाम्रो अब यसरी ल अब दसैँ आउन आँट्यो, फुल चाहिँ मरेर जाँदै रहेछ। मकै एउटा मात्र यहाँ फल्ने रहेछ, अर्को सानो रहेछ, सुकिसकेछ है।
अनि न पनि छ। हो।
हो है। अनि यहाँ तुलसीको।
हो।
ल अब अचार बनाउ। ऐश्वर्याले मोमो बनाएको दुईजना दादाहरूलाई ठिक्क भयो, जनम दादा र शिवम दादालाई। कस्तो छ मोमो?
एकदम मिठो छ।
जनम मिठो छ? तिमीहरू कहाँ गएर आएको जनम? फुटबल खेलेर?
हो।
ए टेबलहरू सफा गर्नु थियो।
यहाँ सुस्मिता।
अझै खाने जनम? पुग्यो? ए ल राम्रोसँग खाऊ है।
हस्।
यो चाहिँ अब जाडो महिना आयो, खै कति मात्र हुन्छ हौ सबै बिस्तार बिस्तार हो निकाल्नुपर्छ। काँक्रो फलिरहेको छ, यता उता झुन्डिरहेछ। यता पनि झुन्डिरहेको रहेछ काँक्रो यहाँभित्र। गोलभेडा। मोमो तयार भइसक्यो। अनि हामीले चाहिँ बुढोलाई मैले चाहिँ यसो कुरेको थिएँ, बुढो आइसक्यो। त बुढो मोमो लिस्यो, कस्तो छ?
ल।
छोरीले बिचरा कस्तो गरी बनाएर उसले लेफ्टी ढ्वाइँ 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 गरेर
है। है। मिठो छ हौ।
है त्यो चिजको। आज हाम्रो काम दिनभरि यत्रो मोमो।